यहाँ हामीले के गरी ढोका यसरी अलिकति लक भएन यत्तिकै राख्यो भने अब यहाँ सेन्सरले त्यतिकै आवाज दिन्छ है, एकछिनपछि आवाज दिन्छ। ओह विशेषले यो एउटा होटलमा बस्न आएको, यो पोखराको ग्रान्डी होटल हो, यो 5 स्टार होटल। अब यो होटलको म तपाईँलाई एउटा के के हुँदो रहेछ यो 5 स्टार होटलमा म तपाईँलाई देखाउन चाहन्छु है त। ल है त, यो चाहिँ यो म बस्ने रुम है, यो म बस्ने रुम। यो म बस्ने रुममा के के छ भन्दाखेरि यो अहिले यो अँधेरो भयो, यो बाहिर एउटा बाल्कनी पनि छ। अब यो अहिले बेलुका राति हो। यो मेरो सोफा अनि यो टेबल, दुईजनालाई बस्न मिल्ने रुम हो यो। यो बेड हो है, यस्तो हुन्छ बेड। अनि रुम यस्तो खालको हुन्छ, यस्तो डेकोरेसन भएको। यहाँ एउटा डिम लाइट, यो दुईटा बेड, सिङ्गल बेडको दुईटा हैन। अनि यहाँ यो खालको डेकोरेसन हुन्छ है। एसी है, एसी 24 घन्टा एसी हाल्दा। अनि टेलिभिजन। अब यतापट्टि यहाँ टेबल। यो समग्र भन्दाखेरि एउटा घरको लागि चाहिने कम्प्लिट एउटा प्याकेज चाहिँ यो 5 स्टार होटलमा हुन्छ। जहाँ एकदम लग्जरी अन्तर्राष्ट्रिय स्तरको स्ट्यान्डर्ड मेन्टेन गरेको हुन्छ, मापदण्ड पुर्याएको हुन्छ यसलाई है। यहाँ मेरो ब्यागहरू पनि छ, यहाँतिर झोलाहरू राख्ने यताउति। यहाँ तल चाहिँ यो एउटा डस्टबिन है, यो बस्ने स्टडी गर्ने कुर्सी, अनि यो बत्ती हो। यहाँ यस्तो खालको चाहिँ बत्ती हुन्छ, यो डाइरेक्ट बत्ती हुँदैन यहाँ है। हुन त विभिन्न होटलहरूको आफ्नो छ होला। यहाँतिर जाउँ। यहाँ चाहिँ यहाँ हामीलाई ड्रिङ्क्स गर्नको लागि पानी, अब यो कफी, बिहानको लागि कफी चिया के के छ। यहाँ ग्रिन टी पनि छ, अनि ब्ल्याक टी पनि छ, अनि कफी पनि छ। तपाईँको इच्छाअनुसार बिहान जे खाने हो। यहाँ दुईवटा कप, दुईवटा पानी खाने कप, दुई बोतल पानी, यहाँ पानी तताउने भाँडो, यहाँ यस्तो यो एउटा ऱ्याक, एउटा यहाँ फ्रिज पनि छ फेरि है, फ्रिज पनि छ। अनि यहाँतिर चाहिँ झोलाहरू राख्ने, चप्पलहरू राख्ने यहाँ उता। अनि यहाँ ऐना छ, यहाँ हामीलाई डेकोरेसन ड्रेसअप गर्नको लागि ऐना। अनि यहाँ यो चाहिँ दराज हो, हेर्नुहोस् है, दराज यस्तो। यो जुनसुकै 5 स्टार होटलमा यो स्तरको मेन्टेन चाहिँ गर्नुपर्ने हुन्छ। माथि अब भरे चाहिने बेलामा ओढ्नको लागि ओढ्नेहरू ब्ल्याङ्केटहरू पनि राखेका हुन्छ। ल कपडा झुन्ड्याउनको लागि कम्प्लिट। यो दराज पनि एकदम राम्रो क्वालिटीको गुणस्तरको छ। अनि ल हेर्नुहोस् है, यहाँ जतिवटा सामानहरू राख्यो नि अट्ने खालको ऱ्याक पनि हुन्छ। अब यो ढोका कस्तो हुन्छ त? अब यो ढोका मैले अहिले यो साँचो यो यहाँ साँचो यहाँ उसमा राख्ने बित्तिकै बत्ती बल्छ। यो झिक्यो भने बत्ती निप्छ है। तपाईँहरू पनि कुनै बेला 5 स्टार होटलमा बस्न पुग्यो भने यो कुरा ख्याल होला। अनि यो चाहिँ की पनि हो है। यो की हामीले यसरी निकाल्यो बत्ती निस्किन्छ। अब यहाँबाट हामी यसरी ढोका खोलेर बाहिर निस्किन्छौँ। बाहिर निस्केपछि यो बाहिरको अवस्था है, बाहिर यो कार्पेटै कार्पेट बिछाएको हुन्छ, पोखराको ग्यारेन्टी हुन्छ। अब यहाँ यसरी गरेपछि हाम्रो ढोका लक भयो तानेपछि। अब यो की जुन छ नि, यो की यहाँ सेन्सर छ, यो की सेन्सर यहाँ ट्याक्क छुने बित्तिकै, सेन्सर छुने बित्तिकै अब यो चाहिँ खुल्छ। अब यहाँ सेन्सर खोल्छु, अब यहाँ खोल्यो। यहाँ फेरि यहाँ बत्ती यसरी हाल्ने हो, यहाँ फेरि बत्ती बल्यो है, बत्ती बल्यो। यो ढोका पनि यस्तो हुन्छ, यहाँ हेर्नु है, यहाँ फेरि बत्ती बल्यो है, बत्ती बल्यो।
यो ढोका पनि यस्तो हुन्छ यहाँ हेर्नु है। यहाँ हामीले के गरी ढोका यो भनेको के हो भनेको अब यो हाम्रो ढोका राम्रोसँग लक भएको छैन भन्ने कुरा भयो। यसलाई ढ्याप्प छोड्यौँ, अब यहाँ हुन्छ। यसै गरी अब बाथरुमतिर जाउँ। बाथरुम हाम्रो रेस्टरुम, बाथरुम, वासरुम हुन्छ। वासरुम यो स्ट्यान्डर्डको हुन्छ हेर्नु है। यहाँ टप बाथ होइन, यो यस्तो बाथ गर्ने, या यो स्याम्पू है, यो माथि छ यो टावलहरू माथि। यहाँभित्र बसेर हामी नुहाउन सक्छौँ। यो नुहाउने ठाउँ हो है। अनि यो चाहिँ ऐना, यो मुख धुने ठाउँ, बेसिन। यहाँ ऐना, यहाँ हाम्रो हेर्नु पऱ्यो भने यहाँ पनि छ ऐना, यहाँ यसरी पनि हेर्न सकिन्छ यहाँ यो ऐना। यो तपाईँलाई आफ्नो तरिकाले आफ्नो इच्छाअनुसार उपयोग गर्नको लागि मिल्छ यो ऐना। यो चाहिँ ड्रायर हो। कहिलेकाहीँ हामी यो चाहिँ तातो ग्यास दिने ड्रायर हो। कुनै बेला हामी हतार हतार गरेर कपाल टाउको नुहायो, नुहाउँदाखेरि चाहिँ कपाल सुकेन भने यसबाट सुकाउन सकिन्छ यो ड्रायर होइन। यस्तो खालको सुविधाहरू हुन्छ। अब यहाँ कपदेखि लिएर यहाँ चाहिँ यो ब्रस छ दुईजनाको लागि, अनि एउटा काइँयो छ, टोयलेट पेपर भयो होइन। अनि यो चाहिँ यो सेभिङलाई ब्लेड अघि बिहानै दिउँसो मैले प्रयोग गरिसकेँ यो यस्तो हुन्छ ल हेर्न चाहिँ। यहाँ चाहिँ सेनिटेसन पेपर पनि हुन्छ ल है, अनि साबुन पनि हुन्छ। यसरी यो चाहिँ टावल यस्तो खालको चाहिँ यहाँ एउटा ठुलो ऐनालाई हेर्न यहाँ एकदमै यस्तो ऐना चाहिँ यस्तो खालको चाहिँ 5 स्टार होटलको स्ट्यान्डर्ड भनेको चाहिँ यो हुन्छ साथीहरू। त्यसैले जीवनमा कुनै बेला 5 स्टार होटलतिर भयो भने तपाईँहरूलाई पनि राम्रोसँग एउटा जानकारी हुन्छ, कन्फ्युज हुँदैन। यो तपाईँले यो जुनसुकै होटलहरूतिर यस्तो खालको स्ट्यान्डर्ड तरिकाले मेन्टेन गरेको हुन्छ। हस्, धन्यवाद। यति भन्दै thank you very much.